लमहीमा विपद प्रतिकार्यका लागि सामुदायिक पहल अन्तर्गत स्वयंसेवक तालिम सुरु भएको छ। लमही नगरपालिकाको आयोजनामा सञ्चालन भइरहेको उक्त तालिममा राजपुर, गढवा र राप्ती क्षेत्रका गरी 26 जना सहभागी रहेका छन्। विपद जोखिम न्यूनीकरण तथा प्रभावकारी प्रतिकार्य क्षमताको विकास गर्ने उद्देश्यले आयोजना गरिएको तालिममा सहभागीहरूलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा दाङका मन्त्री प्रकाश श्रीबन्द लगायतको विज्ञ टोली तथा सशस्त्र प्रहरी बल नेपालको टोलीले प्रशिक्षण प्रदान गर्नेछ। तालिम अवधिभर सहभागीहरूलाई विपद व्यवस्थापन, प्राथमिक उद्धार, आपतकालीन राहत वितरण, जोखिम मूल्याङ्कन, सुरक्षित स्थानान्तरण लगायतका विषयमा व्यावहारिक तथा सैद्धान्तिक ज्ञान दिइनेछ। तालिमको उद्घाटन गर्दै लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले विपद जस्तो संवेदनशील अवस्थामा सबै सरोकारवाला पक्षको समन्वय र सहकार्य अत्यन्त आवश्यक रहेको बताउनुभयो। नगर प्रमुख चौधरीको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा विपद शाखा प्रमुख ललिता कुमारी कडायतले स्वागत मन्तव्य व्यक्त गर्दै स्थानीय तहमा विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन यस्ता तालिमको महत्वपूर्ण भूमिका रहने उल्लेख गर्नुभयो भने कार्यक्रमको सहजीकरण नगरपालिकाका प्रेस एडभाइजर प्रिया स्मृति गजमेरले गर्नुभएको थियो। बाँके प्रहरी उत्रियो एक्सनमा भन्सार छली गर्नेको अब निधाराम हुँदै प्रहरीले भारतबाट अवैध रूपमा भन्सार छली तस्करी गरी ल्याएका फलफूल, केरा, स्याउ, तरकारी, आलु, प्याज, माउन्टेन ड्यू, कोक लगायत सामान र ढुवानीमा संलग्न साइकल सहित करिब 1,22,000 बराबरको सामानहरू नियन्त्रणमा लिएको छ। सरकारले नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा दिने प्रतिबद्धता दोहोर्याइरहेको छ। जिल्ला अस्पतालको स्तर वृद्धि गर्ने र विशेषज्ञ सेवा विस्तार गर्ने भनिए पनि सल्यानमा भने अवस्था उल्टो छ। यहाँ एक सातादेखि शल्यक्रिया सेवा नै बन्द भएको छ। यो समस्या एकपटक मात्र होइन, पटक पटक दोहोरिने गरेको छ। अहिले शल्यक्रिया सेवा बन्द हुँदा सुत्केरी हुन आउने महिला बढी समस्यामा परेका छन्। जिल्ला अस्पताल सल्यानमा दैनिक 100 देखि 200 बिरामी उपचारका लागि आउने गर्छन्, तर अस्पतालको शल्यक्रिया सेवा एक सातादेखि ठप्प छ। चिकित्सक अभावका कारण गत चैत 28 देखि शल्यक्रिया सेवा बन्द हुँदा प्रसूति सेवा लिने महिला र अन्य शल्यक्रिया गर्नुपर्ने बिरामी सबैभन्दा बढी मारमा परेका छन्। नजिकै निशुल्क वा न्यून शुल्कमा पाइने सेवा बन्द भएपछि बिरामीहरू अहिले दाङ, नेपालगञ्ज र सुर्खेत पुग्न बाध्य छन्। ग्रामीण क्षेत्रबाट रिफर भएर आएका गर्भवती महिलाहरू अझ बढी प्रभावित छन्। जिल्ला अस्पतालमै सेवा नपाउँदा उनीहरूले आर्थिक भारसहित थप शास्ति भोगिरहेका छन्। 1.5 दशक अघि सुरु गरिएको शल्यक्रिया सेवा अहिले चिकित्सक अभावमै रोकिएको छ। जिल्ला अस्पतालमा महिनामा 100 भन्दा बढी प्रसूति सेवा लिन आउँछन्, त्यसमध्ये 20 देखि 25 जनासम्मलाई शल्यक्रिया आवश्यक पर्ने गर्छ। तर अहिले उनीहरूलाई अन्य जिल्लामा पठाउनु पर्ने बाध्यता बनेको छ। 2044 सालमा स्थापना भएको यो अस्पताल 40 भन्दा बढी बेडसहित सेवा दिँदै आएको छ। कर्णाली नदीमा डुबेर बेपत्ता भएका बाबुछोराको शव भेटिएको छ। प्रहरीका अनुसार नदीमा बेपत्ता तुर्माखाद गाउँपालिका 3 का 35 वर्षीय पहलसिंह बुढा र उहाँका 13 वर्षीय छोरा नरी बुढाको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी ओम प्रकाश खनालले उनीहरूको शव तुर्माखाद गाउँपालिका 3 भैरवस्थानको बल्दे नजिकै भेटिएको बताउनुभयो। उहाँका अनुसार बुवाको शव डुबेको स्थानदेखि 500 मिटर तल र छोराको शव 1 किलोमिटरको दूरीमा भेटिएको हो। दुवैजना 3 वैशाखमा कर्णालीमा डुङ्गा पल्टिँदा बेपत्ता भएका थिए। उनीहरूको खोजीका लागि सशस्त्र प्रहरीको गोताखोर र नेपाल प्रहरीको संयुक्त टोली खटिएको थियो। अर्थ मन्त्रालयले सरकारी कर्मचारीहरूको तलब भुक्तानी प्रणालीलाई मासिकबाट अर्धमासिक रूपमा रूपान्तरण गर्ने औपचारिक निर्णय गरेको छ। यो निर्णय कार्यान्वयनमा आएपछि सबै राष्ट्रसेवक कर्मचारीहरूले हरेक 15 दिनमा एकपटक गरी महिनामा 2 किस्तामा तलब तथा भत्ता प्राप्त गर्नेछन्। हालसम्म नेपालमा मासिक रूपमा तलब भत्ता वितरणको व्यवस्था छ। हरेक महिनाको अन्तिम सातामै सम्बन्धित कर्मचारीको बैंक खातामा तलब भत्ता पठाउने गरिन्छ। यो परम्परागत भुक्तानी प्रणालीको सट्टा अब कर्मचारीहरूले आफ्नो कुल आम्दानीको 50% रकम प्रत्येक 15 दिनमा प्राप्त गर्ने व्यवस्था मिलाउने निर्णय गरिएको छ। अर्थ मन्त्रालयले यो निर्णय कार्यान्वयनका लागि आवश्यक प्राविधिक तयारी सुरु गर्न महालेखा नियन्त्रक कार्यालयलाई 4 वैशाखको पत्रमार्फत भनिसकेको छ।
सूचना प्रविधि विभागले सरकारी वेबसाइटहरूलाई सबै नागरिकका लागि पहुँचयोग्य बनाउने उद्देश्यले सरकारी एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली GIMWS अन्तर्गत नयाँ वेब पहुँच सुविधा कार्यान्वयनमा ल्याएको छ। यो सुविधा विशेष गरी अपाङ्गता भएका तथा सहायक प्रविधिमा निर्भर प्रयोगकर्तालाई लक्षित गरिएको महानिर्देशक श्रीचन्द्र शाहले बताउनुभयो। अब सरकारी वेबसाइटहरू माउस प्रयोग नगरिकनै किबोर्डबाटै सञ्चालन गर्न सकिनेछ। स्किप नेभिगेसन लिङ्कको व्यवस्थाले स्क्रिन रिडर प्रयोगकर्तालाई सिधै मुख्य विषयवस्तुमा पुग्न सहज बनाउनेछ। सबै महत्त्वपूर्ण तस्विर, लोगो र चिन्हहरूमा अल्ट टेक्स्ट राखिएकाले स्क्रिन रिडर प्रयोगकर्ताले सामग्री सहजै बुझ्न पाउनेछन्। सर्च र सम्पर्क फारम लगायत सबै इनपुट क्षेत्रमा स्पष्ट नाम र चिन्ह राखिएका छन्। आज, भोलि र पर्सि देशका विभिन्न ठाउँमा गर्मी बढ्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मधेससहित बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्र, उपत्यका तथा खोजहरूमा अबको 3 दिनसम्म तातो दिन रहने सम्भावना छ। पछिल्ला केही दिनयता तापक्रम बढ्दै गएको छ। महाशाखाले 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएको छ। विशेष गरी तराईका जिल्लाहरूमा अत्यधिक गर्मी महसुस हुने महाशाखाको अनुमान छ। देशका केही ठाउँमा हल्का वर्षाको सम्भावना रहे पनि धेरै ठाउँमा गर्मी बढ्ने भएकाले सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। महाशाखाले पर्याप्त पानी पिउन, हल्का र उज्यालो रङका कपडा लगाउन, घाममा निस्कदा टोपी वा छाता प्रयोग गर्न तथा बालबालिका, सुत्केरी, वृद्ध र बिरामीहरूको विशेष हेरचाह गर्न सुझाव दिएको छ। लामो समय घाममा काम गर्नु परेमा बीच बीचमा आराम गर्न पनि आग्रह गरिएको छ। यसैबीच आज कोशी प्रदेश लगायत बागमती र लुम्बिनी प्रदेशका पहाडी भूभागका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा वा हिमपातको सम्भावना रहेको छ। बाँकी क्षेत्रको मौसम आंशिक बदली रहनेछ। हरेक वर्ष वैशाख शुक्ल तृतीयाका दिन मनाइने अक्षय तृतीया पर्व आज सातु र सर्वत दान एवं सेवन गरी मनाइँदैछ। शास्त्रीय विधान अनुसार आज सबेरै उठी घर लिपपोत गर्नका साथै स्नान गरेर पूजा सामान तयार पारी संकल्प गरिन्छ। दियो, कलश र गणेशलाई पूजा गरी कलशमाथि अष्टदल लेखेको तामाको थाली राखी अष्टदलमा भगवान विष्णुको 16 सामग्रीद्वारा पूजा गरिन्छ। पुरोहितलाई पनि पुजेर शुद्ध जल तामा वा माटाका भाँडामा राखी दालचिनी, ल्वाङ, सुकुमेल, अलैँची, मह, चिनी, सक्खर र मिश्री मिसाएर शरबत बनाई घडा र जौको सातु दान गर्ने वैदिक सनातनी परम्परा छ। यस दिन गरेको स्नान, दान, ध्यान, जप लगायत पुण्य कर्म कहिल्यै नाश नहुने कुरा विभिन्न पुराणमा वर्णन गरिएको छ। जौको सातु र शरबत वैशाखको गर्मीमा अमृत समान हुने भएकाले दान गर्ने र आफूले पनि खाने वैदिक कालदेखिको परम्परा हो। आजको दिन दान गरिने घडालाई धर्मघटादि दान पनि भनिन्छ। बाल अधिकार संरक्षण र प्रवर्धनका लागि काम गर्नुपर्ने विविध क्षेत्रबारे निरन्तरको खबरदारीको आवश्यकता हुने कुरामा जोड दिइएको छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजकद्वारा सोमबार राजधानी आयोजित कार्यक्रममा सहभागी वक्ताहरूले बालबालिकाको अधिकार हनन हुने विषयहरू बाल विवाह, बालश्रमको अन्त्य, शिक्षा, स्वास्थ्य उपचार, पोषण लगायतका विषयमा निरन्तर आवाज उठाइरहनुपर्ने बताएका हुन्। सो अवसरमा प्राडा कुन्दन अर्यालले बाल अधिकारका विषयमा कार्यपत्र प्रस्तुत गर्दै विश्वमा 1990 देखि बाल अधिकारको सवालमा आवाज उठ्न थालेकोमा यस क्षेत्रमा निरन्तरको प्रयासले राम्रा अभ्यास र कामहरू हुँदैछन्, तर एकपटकको वा एक दशकको पहलले मात्र बाल अधिकारको प्रवर्धन सम्भव नहुने भएकोले सधैँ बोलिरहनुपर्ने, लेखिरहनुपर्ने र राज्यलाई योजनाबद्ध ढंगमा काम गर्न घचघच्याइरहनुपर्ने अवस्था रहेको बताउनुभयो। गुल्मीमा एक हप्ताको समय अवधिमा 104 जनाले राहदानी बनाउँदा 5 लाख बढी राजस्व संकलन भएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेका अनुसार गत सोमबारदेखि शुक्रबारसम्म 104 जनाले राहदानी बनाएको र 5,02,005 रुपियाँ राजस्व संकलन भएको हो। सोही समय अवधिमा जिल्ला प्रशासन कार्यालयबाट 147 जनाले नयाँ नागरिकता बनाउँदा 120 जनाले प्रतिलिपि लिएका छन्। उक्त अवधिमा 9 जना नाबालक परिचय पत्र राहदानीको आवेदन संकलन 104, राहदानी वितरण 164, राष्ट्रिय परिचय पत्रको आवेदन संकलन 331, राष्ट्रिय परिचय पत्र वितरण 190, दलित जनजाति पारिवारिक विवरण तथा अन्य प्रमाणित 21 र एक संस्था नवीकरण भएको छ।
एक हप्ताको समय अवधिमा राहदानीबाट 5,02,500, संस्था दर्ता तथा नवीकरणबाट 750, राष्ट्रिय परिचय पत्रबाट 11,000 गरी कुल 5,14,250 रुपियाँ राजस्व संकलन भएको हो।